पत्र प्रणाली। नमस्कार। आज हामी नेपालको रास्टृय परिचयपत्र प्रणालीबारे अलिक गहिरिएर कुरा गरौँ न है।
नमस्ते। एकदमै, यो विषय अहिले निकै चर्चामा पनि छ र महत्त्वपूर्ण पनि।
हो नि, हामीले चाहिँ रास्टृय परिचयपत्र तथा पञ्जीकरण विभागको जानकारीलाई आधार मानेर कुरा गर्दैछौँ। खासमा यो प्रणालीले कसरी व्यक्तिको डिजिटल पहिचान बनाउँछ?
यसको मूल उद्देश्य नै त्यही हो, व्यक्तिको डिजिटल पहिचान स्थापित गर्ने अनि सरकारी सेवाहरू लिन सजिलो बनाउने।
ए, अनि यो त व्यक्तिगत घटना दर्ता, सामाजिक सुरक्षा जस्ता कुरासँग पनि जोडिएको छ भनिन्छ नि।
हो, एकदमै। यो एउटा एकीकृत प्रणाली बनाउने लक्ष्य हो। अब रास्टृय परिचय पत्र भनेको के हो भन्दाखेरि यो व्यक्तिको वैयक्तिक र जैविक विवरण भएको एउटा स्मार्ट कार्ड हो।
स्मार्ट कार्ड मतलब चिप्स भएको?
हो। हो, विद्युतीय चिप्स हुन्छ अनि धेरै सुरक्षात्मक विशेषताहरू पनि हुन्छन्। यो तपाईँको राष्ट्रिय पहिचानको एउटा बहुउपयोगी डिजिटल साँचो जस्तै भयो।
सुन्दा त निकै के रे आधुनिक लाग्यो, तर किन चाहियो यस्तो? किन अनिवार्य जस्तै बनाइँदैछ?
ए, यसको आवश्यकता भविष्यमा झन बढ्छ। जस्तो तपाईँलाई राहदानी बनाउनु पर्यो, सामाजिक सुरक्षा भत्ता लिनु पर्यो, होइन?
अँ।
भोट हाल्न, ब्याङ्क खाता खोल्न, सिम कार्ड लिन, यस्ता धेरै सेवाको लागि यो बिस्तारै अनिवार्य हुँदै जान्छ।
मतलब एउटै कार्डले धेरै काम गर्ने भयो।
हो, त्यही हो। व्यक्तिको पहिचानको मुख्य प्रमाण यही हुन्छ। धेरै थरी परिचय पत्र बोक्ने झन्झट पनि अट्छ नि।
ए हो, त्यो त राम्रो कुरा भयो। अहिले चाहिँ कसले बनाउन पाउँछन् त यो?
अहिलेलाई चाहिँ 16 वर्ष उमेर पुगेका अनि नेपाली नागरिकताको प्रमाणपत्र भएका सबै नागरिकले।
16 वर्ष पुगेका सबैले?
हो, नागरिकता भएका 16 वर्ष पुगेकाले। तर विभागले भविष्यमा नाबालक, एनआरएनहरू अनि यहाँ निश्चित अवधि बस्ने विदेशीलाई पनि दिने योजना बनाएको छ भन्छन्।
ए हो र, त्यो त पछि आउला नि है।
त्यो सुरु हुनु अघि पक्कै सूचना आउँछ।
ल, अब बनाउनु पर्यो भने प्रक्रिया चाहिँ कस्तो छ? सजिलो छ कि अलि झन्झटिलो छ? कहाँ जाने होला?
प्रक्रिया त सकेसम्म सजिलो नै बनाउन खोजेको देखिन्छ। आफ्नो जिल्ला प्रशासन कार्यालय अथवा इलाका प्रशासन कार्यालयमा जान सकियो।
सिडिओ अफिसमा?
हो, अनि कहिलेकाहीँ वडा वडामै घुम्ती टोली पनि आउँछ, त्यसबाट पनि भयो। अझ सजिलो चाहिँ विभागको वेबसाइट छ नि, donitdcr.gov.np, त्यहाँबाट अनलाइन फारम भर्ने।
ए, घरमा बसेर?
फारम भरेर अनि अपोइन्टमेन्ट लिएर तोकिएको ठाउँमा जाने। त्यहाँ गएपछि त उनीहरूले कागजात रुजु गर्छन् अनि कम्प्युटरमा विवरण भर्छन्, फोटो खिच्छन्, औँठा छाप लिन्छन्।
त्यसो भए जाँदाखेरि के के कागजात लिएर जानुपर्छ त? त्यो महत्त्वपूर्ण होला नि।
एकदमै महत्त्वपूर्ण। मुख्यत सक्कल नागरिकता नै हो, त्यो त अनिवार्य भइहाल्यो।
ओरिजिनल नै चाहियो?
हो, ओरिजिनल। अनि नागरिकताको ठेगाना र अहिले बसेको ठाउँ फरक छ भने बसाइसराई। विवाहित महिलाको हकमा श्रीमानको नाम थर नागरिकतामा छैन भने विवाह दर्ता वा नाता प्रमाणित।
अँ।
अनि कहिलेकाहीँ नागरिकतामा जन्ममितिमा साल मात्रै हुन्छ नि।
हुन्छ, धेरैको हुन्छ।
हो, त्यस्तोमा जन्ममिति, गते सबै खुलेको अर्को प्रमाण, जस्तो जन्मदर्ता वा एसएलसीको सर्टिफिकेट। एउटा कुरा चाहिँ केरेमेट भएको, च्यातिएको, नबुझिने कागजात चाहिँ लाँदैनन्।
ए, कागजात चाहिँ स्पष्ट हुनु पर्यो। अनि यसमा अरू के विशेषता छन्? त्यो नम्बरको कुरा के हो?
हो, हरेक व्यक्तिले एउटा 10 अङ्कको युनिक नम्बर पाउँछन्, रास्टृय परिचय पत्र नम्बर। यो नम्बर जिन्दगीभर एउटै रहन्छ, फेरिँदैन।
10 अङ्कको?
10 अङ्कको। त्यो नम्बर विवरण दर्ता गर्दा नै वा पछि एसएमएसबाट थाहा हुन्छ। अनि अर्को कुरा, फोटो खिच्दा कस्मेटिक मेकअप, टोपी, बुर्का लगाउन पाइँदैन।
ए हो र, किन नि?
त्यो अन्तर्राष्ट्रिय मापदण्ड अनुसार हो रे, अनुहार स्पष्ट चिनिनु पर्यो नि त।
ठिकै हो। अनि ठेगाना र थरको कुरा नि, जस्तो नागरिकतामा श्रीमानको थर छैन तर परिचय पत्रमा राख्न मन लाग्यो भने?
मिल्दैन, नागरिकतामा जे छ त्यही आउँछ। थर थप्न मन भए पहिला नागरिकता नै सच्याउनु पर्यो।
ए, पहिला नागरिकता सच्याउने अनि बल्ल परिचय पत्रमा आउने भयो।
हो, अनि स्थायी ठेगाना फरक पार्नु परे बसाइसराई वा बसोबास खोल्ने कागजात चाहिन्छ, तर गाउँपालिका, नगरपालिका फेरिएको हो भने चाहिँ पर्दैन।
बुझ्यो। अब यति धेरै व्यक्तिगत विवरण लिँदा सुरक्षाको चिन्ता त हुन्छ नि मान्छेलाई। कतिको सुरक्षित हुन्छ यो डाटा?
त्यो चिन्ता स्वाभाविक हो, तर विभागले भन्छ सबै विवरण एकदमै सुरक्षित प्रणालीमा राखिन्छ। गृह मन्त्रालयभित्र सरकारी डेटा सेन्टर छ, GIDC भन्ने।
ए, GIDC?
हो, त्यहाँ एकदमै सुरक्षित तरिकाले इन्क्रिप्ट गरेर राखिन्छ। कसले हेर्यो, कहिले हेर्यो, सबै रेकर्ड हुन्छ, पहुँच नियन्त्रित हुन्छ।
ल, त्यो त राम्रो भयो।
अब सबै प्रक्रिया सकियो, कार्ड बन्यो रे, कसरी पाइन्छ? अनि नागरिकता चाहिँ के हुन्छ? खारेज हुन्छ कि?
कार्ड बनेपछि SMS आउँछ मोबाइलमा, अनि जहाँबाट फारम भरेको हो त्यहीँ जानुपर्छ।
आफै जानुपर्छ?
हो, आफै गएर औँठा छाप दिएर रुजु गरेपछि मात्रै दिन्छन्। अनि नागरिकता खारेज हुँदैन, दुवै चल्छ, राष्ट्रिय परिचय पत्र र नागरिकता दुवै।
ए, दुइटै राख्नु पर्यो। अनि कहिलेकाहीँ गल्ती भयो रे विवरणमा वा कार्ड हरायो भने नि?
त्यस्तो बेला सच्याउन मिल्छ, प्रमाणसहित निवेदन दिनु पर्यो जिप्रका वा ई-प्रकामा। हरायो वा नास्यो भने पनि त्यही निवेदन दिने। प्रतिलिपि बनाउन चाहिँ 500 रुपियाँ दस्तुर लाग्छ।
नम्बर चाहिँ त्यही पुरानै हुन्छ?
हो, नम्बर फेरिँदैन।
तर कसैले जानी जानी ढाँटेर गलत विवरण दिएर बनायो भने के हुन्छ?
ए, त्यो त अपराध भयो। त्यस्तो गरेमा त कारवाही हुन्छ, 2देखि 5 वर्षसम्म कैद र 20देखि 50,000सम्म जरिवाना।
ओहो, कडा रहेछ त।
अनि त्यसरी लिएको परिचय पत्र रद्द पनि हुन्छ। अरू पनि अवस्थाहरू छन् रद्द हुने, जस्तो कानुन विपरीत लिएमा, नेपाली नागरिक नरहेमा, अनि मृत्यु भएपछि पनि परिचय पत्र त रहँदैन, तर विवरण चाहिँ अभिलेखमा रहन्छ।
हस्, यो जानकारीले त धेरै कुरा प्रष्ट भयो। यो राष्ट्रिय परिचय पत्र भनेको व्यक्तिको डिजिटल पहिचान बनाउने र सरकारी सेवालाई अलि आधुनिक, छिटो र सुरक्षित बनाउने ठुलै कदम रहेछ नेपालको लागि।
हो नि, पक्कै पनि। अब सोच्नुपर्ने कुरा के छ भने भविष्यमा यसले नागरिकको जीवनलाई कति सहज बनाउँछ, सरकारी सेवामा पहुँच कति बढ्छ।
अनि यसले सबै नागरिकलाई, मतलब दूर दराजकालाई पनि सेवामा समान पहुँच दिन त्यो राष्ट्रिय समावेशीकरणमा कस्तो भूमिका खेल्ला, त्यो हेर्न बाँकी छ, होइन त?
हो, त्यो त अब आउने दिनहरूले नै देखाउनेछन्।